परब्रह्म परमात्मा, स्वयं परब्रह्म परमात्मा चाहिँ ब्रह्म विष्णु महेश्वरलाई सृष्टिकर्ता पनि परब्रह्म परमात्मा हुन् र ती त्रिमूर्तिलाई एउटा एउटा जिम्मेवारी दिएर छोडिदिनु। जिम्मेवारी के के दिनुभयो? ब्रह्माजीलाई सृष्टि गर्ने जिम्मा दिनुभयो, विष्णु स्वयं बनेर पालन गर्नुभयो। जसले जन्माएको छ त्यसैले मार्न सक्छ भक्तजन भन्नु त? आमा बाबुले एउटा बच्चालाई जन्म दिन्छ तर त्यो आमा बाबुले हत्या गर्न सक्छ, मार्न सक्छ? सक्दैन। यसैले गर्दा कसलाई सृष्टि गरे? संहारकर्ताको रूपमा शङ्करलाई सृष्टि गरे। अब फेरि संहारको आवश्यक छ। जन्मेपछि मृत्यु, मृत्यु भएपछि जन्म, दुईटै कुराको आवश्यक छ। यही सम्पूर्ण कुरालाई आवश्यक देखेर ब्रह्माजीले फेरि सृष्टि दुईटा मात्रै चिजको गर्नुभयो। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की। ब्रह्माजीले मनुष्य सृष्टि गर्नका लागि दुईटा चिज मात्रै सृष्टि गर्नुभयो, त्यो हो स्वयम्भू मनु र शतरूपा माता। माता शतरूपा र स्वयम्भू मनुलाई सृष्टि गरेर उनीहरूलाई जिम्मा दिनुभयो र तिमीहरूले अब सृष्टिको विस्तार गर्नुपर्छ। र चार प्रकारको सृष्टि भयो, अण्डज, स्वेदज, जरायुज र रजबीज, चार प्रकारको सृष्टि भयो। अब यो कसरी सृष्टि भयो त? रजबीज भनेको सम्भोगद्वारा सृष्टि भयो। सबै सृष्टि केबाट भयो? सम्भोगबाट भयो। अब यो सृष्टि गर्ने जिम्मा ब्रह्माजीले पनि अर्कैलाई जिम्मा दिनुभयो। ऊ के गर्नुभयो? प्रत्येक प्राणीको अन्तर जगतमा निहित भएर बसिदिनु भयो। प्रत्येक प्राणीको अन्तर जगतमा गएर बसिदिनु भयो ब्रह्माजी। त्यो भयो शब्द ब्रह्मा। अब परब्रह्म परमात्मा चाहिँ ऊ चाहिँ कहाँ छन्? ती सम्पूर्ण कुराको सृष्टि गर्ने परब्रह्म परमात्मा फेरि अलग्ग छन्। उसको चाहिँ के हुन्छ? छत्र छाया हुन्छ, कृपा हुन्छ। र अब त्यसको खोजी किन गर्छ त त्यसले भन्दा त्यसको अंश भएकोले गर्दा खोजी गर्छ। अब यसलाई मिलाउन कसरी सकिन्छ त? कुन चाहिँ मिल्छ, कुन चाहिँ मिल्दैन त? त्योसँग भन्दा यहाँहरूलाई एउटा उदाहरण दिउँ। प्रेमसँग भनौँ सच्चिदानन्द भगवानको जय। अब सम्झ्यौँ भक्तजन, गाईको दुध लगाएर हामी चिया बनाउँछौँ। चियामा चिनी हालेपछि त्यो चिनी पानी सरह बन्छ कि बन्दैन भन्नुहोस् त? चिनी चाहिँ गएर पानीमा मिल्छ कि मिल्दैन? त्यो चिनी नै तरल पदार्थ हो, तर उसलाई कुनै चिजले साह्रो बनाएको छ, एउटा पत्थर जस्तो बनाएको छ। तर आखिर त्यो पत्थर होइन भक्तजन, देखिँदा पत्थर जस्तो देखियो, तर पानीको संसर्ग पाउने बित्तिकै ऊ के हुन्छ? पानी बन्छ। तर यदि पानीको संसर्ग पाएन उसले भने पत्थरको पत्थरमै रहन्छ फेरि। अब त्यो पानीको संसर्ग पाएपछि, ऊ पानी भएपछि पिउनलाई कति स्वादिलो हो भन्नुहोस् त, साह्रै स्वादिलो हो नि त। अब चिनीलाई चाहिँ दुधमा घोल्दा दुधै हुँदो रहेछ भक्तजन, तर ढुङ्गालाई मसिनो बनाएर चिनी जस्तो बनाएर दुधमा घोल्दा घोलिन्छ? ढुङ्गा कहिले घोलिन्छ भक्तजन? दुधमा घोलिँदैन। किन भन्दा त्यसको अस्तित्व दुध र पानीसँग छैन भक्तजन। र यो शरीरको चित्त र मन चाहिँ आत्मासँग निहित छ भक्तजन। र यो मन चाहिँ गएर आत्मामा मिल्न सक्छ, चित्त गएर आत्मामा मिल्न सक्छ, तर शरीर गएर मिल्न सक्दैन भक्तजन। यो शरीर पत्थर जस्तो हो। किन पत्थर भन्नु भन्दा पत्थर जड हो। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की जय। पत्थर जड हो। त यो शरीर के हो? जड हो। जड चिज गएर तरल चिजमा मिल्न सक्दैन भक्तजन। यो आत्मामा गएर यो शरीर मिल्न सक्दैन। त्यसैले गर्दा यसलाई फाल्टै फ्याँक्न कर लाग्छ, फ्याँकिदिन कर लाग्छ। अब त यो मनलाई चित्तलाई आत्मामा मिलाउनलाई र त्यो आत्मा रूपी पतिलाई प्राप्त गर्नका लागि के बन्नु पर्यो? पति प्राप्त गर्नका लागि दुलही बन्नु पर्यो कि परेन भक्तजन भन्नुहोस् त? पति पाउनका लागि त पत्नी बन्नु पर्यो नि त, होइन भन्नुहोस् त? अब फेरि पत्नी बनेर गइयो। यहाँलाई उदाहरण दिन खोजेको के त भन्दा हामीले धेरैको कुरा गर्छौँ, उसको कुरा गर्दा पो हुन्थ्यो कि, उसलाई मान्दा पो हुन्थ्यो कि, रामलाई मान्दा बा कृष्ण पो एकापट्टि बटारिने हुन् कि, होइन? कृष्णको पुकार गर्दा बा शिव पो अर्कापट्टि बटारिएर भोलि गएर विध्वंस हुने हो कि। अघि हामी भजन सुन्थ्यौँ नि, इन्द्र रिसाए अरे, किन रिसाए?
कृष्णको पूजा गर्दा विशाखा हुन् नि त। त्यहाँ गोवर्धनको पूजा भयो, सधैँ इन्द्रको हुन्थ्यो, पहिले इन्द्रको हुन्थ्यो, तर पछि गएर कृष्णको भयो। किन भन्दा कृष्ण आयो नि त, इन्द्रको आवश्यक रह्यो? रहेन नि त। किन रहेन? यसको बारेमा पनि म एउटा उदाहरण दिन्छु। त अब धेरैलाई चाहिँ जान, तिनलाई सम्मान गर, कस्तो रूपले भन्दा जस्तै एउटा पत्नी कसैको घरमा जान्छन्, बेहुली बनेर जान्छन् कसैको घरमा, तर उसले ससुरालाई सासूलाई आदर गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त? पर्छ नि। सासू र ससुराको आदर गर, जेठानलाई सम्मान गर, जेठाजुलाई सम्मान गर, देवरलाई माया गर, तर पाउमा चाहिँ कसको पर? पतिको पर। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की। अब पति त एउटालाई मान्नु पर्यो नि हो कि भन्नु त 10 जनाको परिवार होला त्यो घरमा, बेहुली बनेर गइयो भन्दैमा सबैलाई पति मान्न सकिन्छ त भन्नुहोस् त? सकिँदैन नि त। पति त जसले जसको सिउँदोमा सिन्दुर लगायो ऊ पो हुन्छ त होइन? यो हाम्रो कति राम्रो संस्कार छ भन्नुहोस् त। यो सिउँदोमा सिन्दुर त्यत्तिकै लाउन मिल्छ जहिले तहिले भन्नुहोस् त? मिल्छ? त्यत्तिकै लाउन मिल्छ?
मिल्दैन।
र त्यत्तिकै फ्याँक्न मिल्छ? हिजो अस्ति त्यत्तिकै लगाएको थियो र आज त्यत्तिकै फ्याँकेको हो, कल्पना गरौँ त। फ्याँकिन्छ कसरी, कस्तो दिनमा लाइन्छ कसरी? त एउटाको सिन्दुर लगाइसकेपछि त्यसैलाई मान्नुपर्छ कि पर्दैन भन्नुहोस् त? हो, पर्छ भने अरूलाई पनि कदर त गर्नु पर्यो नि, पर्यो कि परेन भन्नुहोस् त? कदर चाहिँ गरौँ सबैलाई, ससुरालाई सासूलाई माया गरौँ, के अरे आदर गरौँ, जेठाजुलाई सम्मान गरौँ, देवरलाई माया गरौँ, तर पतिलाई चाहिँ पतिको रूपमा ग्रहण गरौँ। सबैलाई गरियो कि गरिएन? तर सबैलाई पति मान्न चाहिँ मिल्दैन। त्यस्तै सबैको कुरा गरौँ, कुरा सबैको गरौँ, सबैको आदर गरौँ, सत्कार गरौँ, सबैको स्तुति गरौँ, वन्दना गरौँ, तर चरणमा चाहिँ जसले ज्ञान रूपी सिन्दुर भक्तको शिरमा दिएको छ, लगाइदिएको छ, उसको चरणमा परौँ। किन पर्ने त? फेरि उसैलाई मान्नुपर्ने किन त? यो कुरा त भक्तजन उद्धवजीलाई गोपिनीले राम्रो ज्ञान त दिनुभएको छ। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की। उद्धवजीलाई जब द्वारका जानुभयो भगवान, त्यतिखेर सबै ग्वाल बाल गोप गोपीहरू भगवानको वियोगले रोएका थिए, तडपेका थिए। नन्द बाबा र यशोदा माताको त कुरै नगरौँ, रोएको आँसुले गर्दा एउटा ठुलो खाल्डो बनेर गएको थियो भक्तजन। मान्छेले भगवानको बिछोडमा रुन्छ, तर आज कुनै पनि रोएका छैनौँ, भगवानदेखि कति बिछोडिएका छौँ भन्नुहोस् त। आमाको गर्भमा हुँदा हामीले ती भगवानको दर्शन पाएको थियो, त्यस पछाडिदेखि बिछोडिएको आज पाउनु भएको छ कि? कल्पना गर्नुहोस् त, पाएका छौँ कि? पाउने माध्यम पाएर पनि पाएका छैनौँ, किन भन्दा हामीसँग अभ्यास छैन। पाउने माध्यम पाएर पनि त्यसलाई प्रयोग गरेका छैनौँ भक्तजन। आज हामीले त्यो चिजलाई पाउन सकेका छैनौँ। म हात जोडेर बिन्ती गर्छु, बाटो देखेका छौँ हिँडौँ, जानेका छौँ जाउँ, नजानेको भए त ठिक छ। तर अब मैले यहाँलाई जनाउन खोजेको उहाँलाई नि चाहिँ अहिले किन मान्नुपर्ने त? त गोपिनीको उदाहरण दिँदै थिएँ म। त उद्धवजी आउनुभयो, त उद्धवजीले सत्सङ्ग सुरु गर्नुभयो। गोपिनी हो, तिमीहरूले मन सत्सङ्गमा दिनुपर्छ है भन्नुभयो। प्रेमसँग भनौँ सच्चिदानन्द भगवान, सत्सङ्गमा दिनुपर्छ है गोपिनी हो मन भन्नुभयो। त गोपिनी सबै जुरुक्क उठ्नुभयो। फेरि सत्सङ्ग सुरु हुँदैछ, सत्सङ्ग भइराखेको छ, गोपिनी किन उठेको भन्नुभयो उद्धवजीले। त गोपिनी भन्नुहुन्छ, उद्धवजी हाम्रो त एउटै मात्रै मन थियो, त्यो मन हामीले प्रभु कृष्णको चरणमा लगाइसकेका छौँ, अब हामीसँग अर्को मन छैन, फेरि कुन मन दिउँ सत्सङ्गमा? त्यसैले गर्दा बस्न सक्दैनौँ हामी यहाँ। एउटा थियो मन, त्यो पनि प्रभु चरणमा हामीले अर्पण गरिसकेका छौँ, अब फेरि कुन मन दिउँ र तपाईँका सत्सङ्ग सुन्नमा? यस्तो भाव राखियो भने कसैले मोहित पार्न सक्यो भक्तजन? लु सम्झिनुहोस् त।
कसैले चाहिँ एकदमै राम्रो कुरा सुनाएर अब तपाईँ यो कुरा सुन्नुहोस्, यो चाहिँ ठिक हो भन्छ भने मैले जुन सुन्नुपर्ने कुरा सुनेर यो मनलाई प्रभु चरणमा अर्पण गरिसकेँ, अब म तपाईँलाई कुन मन दिउँ भनेर उठ्नुभयो भने ऊ जवाफ हुन्छ कि ऊ निजवाफ हुन्छ भन्नुहोस् त? फेरि उसले तपाईँ र मलाई प्रश्न गर्नै सक्दैन भक्तजन। मानौ यदि ऊ पनि ज्ञानी बन्न चाहन्छ र ज्ञानको उसलाई पनि अनुभूतिको विषय अलिकति कता कता यसो छुन खोज्छ भने बरु उसले त ज्ञानको विषय पो सोध्छ त उसलाई। गोपिनी माताले भन्नुभयो, उद्धवजी फेरि अर्को कुरा भनौँ, के हो? मान्नुहोस् एउटा पतिव्रत नारीका लागि पति त पूज्य हुन्छ नि, हो कि होइन भन्नुहोस् त? अरूको लागि नहुन सक्ला, पति आफ्नो तालमा हिँडे पनि पत्नीले आफ्नो व्रत छोड्दिन। किन भन्दा उसको व्रत पुरा गर्नु छ नि त, पतिको व्रत पुरा गरेको होइन नि। आफ्नो व्रत पुरा गर्नका लागि पत्नीले पतिव्रत धारण गर्छिन्। र एक दिनको कुरा हो उद्धवजी, एकजना पत्नीले पतिव्रत धारण गर्थिन् र पति परदेश जाने बेला हो, पत्नीले बिन्ती गरिन् पतिलाई, के भनिन्? पतिदेव तपाईँ जाँदै हुनुहुन्छ परदेश, तपाईँको पाउमा पानी सिन्चिएर अनि त्यो पाउको पानी म यसो शिरमा लगाएर मात्रै खाना खाने मेरो चलन थियो, तपाईँलाई थाहा छ। अब तपाईँ गएपछि मैले कसको सेवा गरौँ, कहाँबाट कसरी पानी चढाउँ र खाउँ? त्यतिखेर त पतिले भने, पत्नी तिमी निराश नबन, यदि तिमी त पतिव्रता हौ त यो पतिको स्वरूप सम्झेर तिमीले मेरो तस्बिरलाई राखेर त्यसैलाई पूजा गर, त्यसैको पाउको पानी सेचन गर अनि अन्नाहार गर भनेर गए। अरे उद्धवजी सुन्नुहोस् है भन्दै हुनुहुन्छ, प्रेमसँग भनौँ सच्चिदानन्द भगवानको। त जानुभयो पतिदेव, जानुभयो, कति समयको लागि जानुभएको थियो, त्यो कार्य समाप्त भयो, पति फर्केर आउनुभयो। त उद्धवजीलाई सोध्नुभयो, जब पति फर्केर आउनुभयो उद्धवजी, अब त्यो पतिले दिएको तस्बिरको आवश्यक छ कि पति स्वयंको चाहिँ आवश्यक छ, मलाई भन्नुहोस् त भन्नुभयो। पति फर्केर आउनुभयो, तस्बिर दिएको थियो पहिले, अब पति फर्केर आइसकेपछि तस्बिरको आवश्यक छ? त्यो पतिको फोटोको आवश्यक रह्यो? फर्केर आउनुभयो पति। अब अस्ति पति नहुँदा त फोटोमा पानी चढाइयो, फोटोको पूजा गरियो, फोटोलाई नै पानी यसो सेचन गरेर शिरमा लगाइयो, अन्नाहार गरिन् पत्नीले, तर पति फर्केर आइपुगे, अब फोटोको आवश्यक छ कि छैन भन्नुहोस् त? छ। अब यो उद्धवजीलाई मात्रै होइन यो प्रश्न, तपाईँ हामीले पनि गरौँ आफैलाई। अब फोटोको आवश्यक भयो भक्तजन? भएन। अब आवश्यक भयो कसको? जो आयो पति, उसको आवश्यक भयो। किन भन्दा अस्ति पुजेकै पति हो नि त, अहिले आउने पनि हो कि होइन भन्नुहोस् त? अस्ति फोटो दिइराखेर जाने नि पति आएको हो नि त, हो कि होइन भन्नुहोस् त? कि अर्कै आयो? त्यही आएको हो त। अस्ति फोटो दिएर जाने नि पति आयो त। त यसैले गर्दा भक्तजन अस्ति कृष्ण बनेर आउनुभएको थियो, फोटो छोडेर जानुभयो, त्यतिखेर हुनुहुन्न थियो, फोटो छोडिराख्नुभयो, यसैमा पूजा गर है, यसैमा आराधना गर, यसैको स्तुति गर भनेर जानुभयो होइन? त अहिले आएर फेरि त्यही फोटो छोड्ने मान्छे आयो त, अब तिनै पति आइपुगे त, अब भन्नुहोस् त, अब त फोटोको आवश्यक भयो भएन भक्तजन। यसले गर्दा हामीले कल्पना गरौँ, कल्पनामा मात्रै सीमित नरौँ, यसलाई अनुभवमा उतारौँ। अनुभवमा उतारिसकेपछि शास्त्र पढ्ने महान विद्वान भन्दा एउटा ज्ञानलाई धारण गर्ने ज्ञानी महान हुन्छ भक्तजन। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की। 18वटा पुराणलाई कण्ठस्थ गर्ने विद्वान भन्दा एउटा ज्ञानलाई अध्ययन गर्ने ज्ञानी महान हुन्छ भक्तजन। यसमा कुनै सन्देह छैन। अध्ययन गर्ने विद्वान नर्क जान सक्छ भक्तजन, तर ज्ञानीको कहिले नर्कको वास हुँदैन। यो सन्तको वचन हो भक्तजन, सन्तले बोलेको वचन हो भक्तजन। यसले गर्दा आज तपाईँ र म विद्वान होइन, तपाईँ र म ज्ञानी हो। यसैले गर्दा ज्ञानको अनुभूति गरौँ, ज्ञानको अनुसरण गरौँ, सबैलाई आदर गरौँ, कदर गरौँ। गुरुदेवले सबैलाई आदर गर्नुभएको छ, कदर गर्नुभएको छ। उनीहरूदेखि पनि तल एउटा पाउमा बसेर सम्पूर्ण भक्तलाई उनीहरूले दिएको ज्ञानलाई बोध गराएर आज महान बनाउनु भएको छ। एउटा दलदलमा फँसेको, एउटा किचडमा फँसेको चिजलाई माथि उतारेर पवित्र बनाउनु भएको छ। र आज उहाँले पवित्र बनाइदिएपछि पनि फेरि हात्तीको तरह गर्छ भक्तले भने माउतेको कुनै पनि जिम्मेवारी हुँदैन। माउतेले समुद्रमा लगेर हात्तीलाई नुहाउँछ, पाखा लिएर राख्छ, फेरि पनि खोतलेर त्यो माटो र धुलोलाई फेरि पनि आफ्नो जिउमा लाउँछ भने माउतेको जिम्मेवारी होइन। मैलो माउते हुँदैन भक्तजन, आखिर मैलो हात्ती नै हुन्छ। यसले गर्दा त्यो हात्तीको जीवन जस्तो तपाईँको र मेरो जीवन नबनोस् र यो महान ज्ञानको कदर गरौँ, अनुसरण गरौँ। र फेरि पनि यहाँहरूको माझमा जबसम्म भगवानको कृपा हुन्छ, जहिलेसम्म तपाईँको र हाम्रो भेट र समागम हुन्छ र यो भगवानको कृपा हो भक्तजन। आज सत्सङ्गमा जान्न नभन्नु होला, म अर्को हप्ता जान्छु नभन्नु होला, त्यो आफूले राखेको समय नआउन पनि सक्छ है भक्तजन, नआउन पनि सक्छ। त्यो त आफूले राखेको समय हो नि भक्तजन। भोलि नआउन सक्छ भक्तजन, त्यो समय भोलि नआउन सक्छ भक्तजन। कलको नाम नै काल हो। कल आउंगा भन्छ नि मान्छे, कल आउंगा, कल भनेकै काल हो भक्तजन, भोलि भन्नु नै काल हो। यसले गर्दा यो काललाई जित्ने क्षमता तपाईँ र ममा छैन भक्तजन। जतिखेर छौँ, जतिखेर तपाईँको र मेरो श्वासको गति चल्छ, जतिखेर तपाईँको र म अनुसरण र अनुभूति गर्न सक्छौँ, त्यही समयमा गरिहालौँ भक्तजन। कोही कोही बेला वृद्ध मामाले भनेको कुरा याद आउँथ्यो, आइरहन्छ मलाई अहिले पनि, भन्नुहुन्थ्यो, ए साथी हो, घाम डुब्न आँटेपछि हिँडो भने त पुगिँदैन है त्यो ठाउँमा भन्नुहुन्थ्यो होइन। र अलिकति बेलामै हिँड्ने कोसिस गरौँ। र यसको अर्थ के पनि भने हामीले सत्सङ्गमा जसरी भए पनि जाने कोसिस गरौँ। सत्सङ्गले अपवित्र भइराखेको छ मन भने पवित्र बनाइदिन्छ है भक्तजन। किन अपवित्र हुन्छ भन्दा हामी त झन् कस्तो ठाउँमा आएका छौँ भन्नुहोस् त, हाम्रो सङ्गत कस्तो होला अहिले। एउटा कुरा भनौँ भने 10वटा भन्छ उसले, होइन? पापको प्रश्न हजार हुन्छ भक्तजन, तर सत्यको बाटो एउटा हुन्छ। तर अन्तिममा फेरि त्यो हजारवटा पापले जित्न सक्दैन सत्यलाई, सत्यको जित हुन्छ, पापले घुँडा टेक्नुपर्छ भक्तजन। र भन्छ नि बाइबलमा पनि, प्रभुको नाममा एक दिन सबैले घुँडा टेक्नुपर्छ भनेको छ कि होइन? प्रभुमा घुँडा टेक्नुपर्छ भनौँ कि प्रभुको नाममा चाहिँ घुँडा टेक्नुपर्छ भनौँ, कल्पना गरौँ त। नाममा चाहिँ घुँडा टेक्नुपर्छ भनौँ कि भनेन त? भगवानको नाममा एक दिन संसारले घुँडा टेक्नेछ भक्तजन, टेकिसकेको छ। आज ठुल्ठुलो प्रोग्रामतिर गएर हेरौँ त त्यो विशाल समुद्रको लहर जस्तो भक्तको समागम देख्दा तपाईँ र म त अस्ति नै बिछोडिएछौँ जस्तो अनुभव हुन्छ भक्तजन। तर आज जो त्यहाँ गएको छ त्यसलाई अनुभूति छ भक्तजन, अनुभव छ, तर जसले त्यसको अवलोकन नै गरेको छैन, त्यो झलकलाई देखेकै छैन भने उसलाई थाहै हुँदैन भक्तजन। जस्तै एउटा कुवाभित्र रहेको भ्यागुतालाई उसको लागि महासागरमै कुवा हुन्छ भक्तजन, तर बाहिर निस्केर हेर्दा कत्रो छ उसले देखेको हुँदैन। नदेखुन्जेल उसले के भन्छ, यो नै महासागर हो भन्छ। हामीले पनि त्यो कुराको अनुभूति र अनुसरण नगरुन्जेलसम्म हामीले पनि केही रहेन रहेछ भन्न पछि पर्दैनौँ मानव धर्ममा। तर जसले अनुभूति र अनुभव गरेको छ त्यसले मानव धर्मबाट नै आत्माको उद्धार गरिसकेको छ र गर्नेवाला छ र गरिराखेको छ भक्तजन। यो निरन्तर चलेको छ, यसैलाई सनातन भन्यो र यो कहिल्यै नासिँदैन भक्तजन। यही नै ब्रह्मको स्वरूप हो र यो ब्रह्मको स्वरूपलाई चिन्ने चिनाउने माध्यम गुरुदेवले दिनुभएको छ। यसको अनुभूति गरौँ। यही यहाँहरूलाई निवेदन गर्दै मेरो बढ्दै गरेको वचनलाई गुरुचरणमा अर्पण गर्न चाहन्छु। हरि ओम तत्सत। प्रेमसँग भनौँ श्री सद्गुरुदेव महाराज की।